गाइज हामी चाहिँ अब यहाँ सगुने महारानी गर्न आँटेको होइन। दसैँको बेलामा जहिले गर्नुहुन्छ नि यहाँ वर्षै पछि सगुने महारानी। सो त्यसको लागि यहाँ तामझाम हुँदैछ होइन। यस्तो बनाउनु भयो बुवाले। अब यहाँ चाहिँ कोठा बाँध्नुपर्छ अरे। भएन बुवा, अँ भएन, दुई तले बनाउनुपर्छ अरे गाइज, दुई तले। के हो के हो यस्तो यो के भएको यो चाहिँ?
ला कति बाबर हौ।
तम्रो परमेश्वर दियो कला साथी अग्नि साथी राखी तिमीलाई 81 सालको तम्रो बडा दसैँको भाग पल्टा आज तिमीलाई ग्रहण गर्दैछौँ। तिमीलाई खाना दाना तम्रो तम्रै खाजा, तिमीलाई खट्टै खाजा, तम्रो कोही कहिले तिमीलाई राम्रो भाग पल्टो तिमीलाई जिल्ला भेडा गरी भई खबरदारी भाइ परमेश्वर तिमी साथमै भगवती साथी गाई रक्षा देव तिमीलाई भाइ परमेश्वर केन्द्र बुढी तम्रो परमेश्वर सिकारी तम्रो परमेश्वर अजानमा तिमी कोही परवला बाबा चल कोही हिँड्दा डुल्दा कोही खेल्दा खाँदा तम्रो छायाबान कोही उसो पशु पर्ला जोडी सत्र भाइ बहिनी गर्ला देश परदेश खबरदारी रक्षा देव तिमीले भाइ परमेश्वर तिमीलाई बिन्ती माग्यौँ तम्रो शरण माग्यौँ खबर। 81 सालको तम्रो भाग पल्ट तिमीलाई आज दिँदैछौ नवदुर्गा भवानीले रक्षा दिनुपर्छ तिमीले। तिमीमा तिमी सकुनी तम्रा कोही लामे लस्कर तिमी कोही यहाँ छायाबान कोही होला खबरदार तिमीलाई जोगाएर तिमी झुट्टा होला खबरदारी तिमी पाँच छरेन तिमी बुढी बजु भाइ तिमीलाई कोही खान जान तम्रो कोही तिमीलाई कोही ढिलाइ भराइ यो कलश तम्रो कोही साथी तिमीलाई गरिकन तम्रो भाग पल्ट तिमीलाई कोही दिलाई भएर नदिनु बन्न सिकारी तम्रा पैसा बन्न गर्दा भाइ भगवान् श्री लेखाको तम्रो धन पान तिमीलाई कोही गरिदिन नचलो तिमी चलेमा तिमी परमेश्वर तिमीलाई शरण पूजा माग्यो खबरदारी दायाँ बायाँ कोही होला भाइ परमेश्वर तिमी महारानी तिमी बुढी बजु भाइ तम्रो परमेश्वर तिमी त्यो शरण परमेश्वर तिमीलाई तिमी सर्वभोगी भए परमेश्वर तिमी जुठो खाइ हिँड्ने तिमी जुठो बोली हिँड्ने तिमी सर्वभोगी भएको हुँदाखेरि तिमीलाई यस्तै गरी तम्रो छोरी पूजामा तिमीलाई दिलाई भराइ जाँदैछौँ। तम्रो भागपल्ट आज नवदुर्गा भवानीको प्रसाद तिमीलाई प्रदान गर्दैछौँ। 81 सालको तम्रो परमेश्वर तिमीलाई कोही दिलाई भरा गरी भाइ खबरदारी परमेश्वर तिमी साथमा भगवती ठाकुर।
Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। अहिले चाहिँ हामी यहाँ पारी दहीबाट जाँदैछौँ। किन कसरी के गर्न भनेर चाहिँ अब मै गएर तपाईँहरूलाई म देखाउँछु होइन, हामी किन गएको भनेर। हामी चाहिँ अहिले यहाँ खोलाको बगरको बाटो हिँड्दैछौँ। यहाँ कसै नै घारी फुलेर एकदम चेचाम्बै भएको छ यहाँ होइन। मजाको साथै चाहिँ यहाँ कौशल भन्ने मान्छे यहाँ होइन, ह्यान्डसम, हाम्रो गाउँको अर्को ह्यान्डसम मान्छे हो यो भनेको चाहिँ। पहिलो नम्बरमा त मै हालेँ होइन, दोस्रो नम्बरको ह्यान्डसम मान्छे चाहिँ ऊ हो होइन। सो जाउँ, खोलाबारी छ होला, खोला तरेर जानुपर्ने हुन्छ। खोलाभरि ट्र्याक्टरै ट्र्याक्टर छ गाइस।
हो बाढी खोला बाढी छैन।
र पनि त छ नि त। यहाँ चाहिँ एकदम भाइरल प्लेस रहेछ यो चाहिँ टिकटक बनाउनको लागि पनि। अब हेर्नु त गाइस, कस्तो दामी भ्यू देखिने खोलाको।
त्यो भनेको खोला होइन, यो भनेको पैसाको खानी हो।
यो त अनि करोडौँ करोडौँ मान्छेको
पैसा अरबपति हो यो, पैसाको खानी हो, खोला होइन। त्यो धनी
यहाँ हेर्नु गाइस खोला। आम्मामामामामा। हामी चाहिँ यहाँ त हाम्रो पुरै के भन्छ एडभेन्चर भइरहेको छ यहाँ होइन है।
यो दलदले इलाका
ए दलदली इलाका है, बियर ग्रिल्सले जस्तो क्या। ओ यो त्यताबाट आएको थियौँ नि त हामी अनि गाई जस्तो हिलो छ है बाटो, यी चप्पल खोल्नुपर्ने हुन्छ अब। यो दलदल इलाका है, दलदल एकदम।
कहाँ माथि जानु पर्यो
यही हो, यता सनराइज भइरहेको छ गाइस। मान्छेहरू खोलामा ढुङ्गा टिप्दैछन् होइन। एकदम बिहान बिहान आएर मान्छेहरूले पैसा कमाएको कमाइ छैन है गाइस। हामी भने यहाँ हिँड्दैछौँ यसरी। सो गाइस यो चाहिँ खोला हो होइन, यसलाई चाहिँ हामीले तर्नुपर्ने हुन्छ। अब कति छ है, धेरै होला है गाइस। खोला तर्नुपर्ने हुन्छ हामीले अब।
मर्ला किन तल।
हँ?
तर्नुपर्ने हुन्छ। यहाँ ट्र्याक्टर आउँदैछ, हेर्नु है गाइज खोला। ओ युट्युबर कौशल अधिकारी के छ? सबैजनाले युट्युबमा गएर कौशल अधिकारी सर्च गरेर सब्सक्राइब गरिदिनु होला होइन। छैन? सो गाइज हामी चाहिँ खोला तरिवरी होइन, यहाँ पारी आइसक्यौँ। हामी घरबाट हिँडेको लगभग आधी घन्टा जति भइसक्यो होला होइन है, आधी घन्टा भइसक्यो।
अब भनेको हामी यहाँ लक्ष्यतिर आइसक्यौँ।
अब हामी हाम्रो लक्ष्यतिर आइसक्न आँटिसक्यौँ होइन।
अब भनेको हामीले आफ्नो दसैँ कसरी गुजारा गर्ने भन्दाखेरि अब जङ्गली जनावर र
यो चाहिँ यही
जङ्गली जनावर
सो अब हामी जान्छौँ पारिपट्टि। अझै हामी लाग्छ होला आधी घन्टा जति, हामीले एक घन्टा जति लाग्दो रहेछ घरबाट यसो अन्दाजी।
हामीले
अब जानुपर्ने हुन्छ। ओ यो बाटो होइन यार, हिजो आएको यो बाटो होइन, बाटो हरायो गाइज, बाटो हराएको अवस्था। हिजो त यही थियो बाटो, आज त कहाँ हराएछ हराएछ।
बार is real, don't fear.
धेरै माथि आइछौँ क्या। जाउँ, जाँदैछौँ हामी दुई दाजुभाइ होइन। आइया हामी खरायोको गाउँतिर आइसक्यौँ है, खरायोको बस्तीतिर गाइज। यो कसैनी घारीभित्र चाहिँ धेरै खरायोहरू हुन्छ क्या। सो गाइज हामीले चाहिँ यहाँ खोलाको बाटो तरिसक्यो, हामी गाउँ बस्तीतिर आइसक्यौँ होइन। खोलाको बाटो पार गरिसक्यौँ हामीले। यता अब गाउँ बस्तीतिर आइसक्नु थालिसक्यौँ हामी होइन।
यो गाउँ पातलो
यता पारी चाहिँ ठुलो जङ्गल छ है गाइज, दहीवटाको जङ्गल होइन। जाउँ, अझै लाग्छ होला हामीलाई 5 मिनट पुग्नको लागि। अब जाउँ। यहाँ एउटा अङ्कल घाँस काट्दै हुनुहुँदो रहेछ। ल ल ल दसैँले दसैँ कति गयो तँलाई अनि? दसैँको लुगा किनिस्?
ए
भयो यही हो दसैँको लुगा है गाइज हाम्रो, यही हामीले लुगा किन्नु पर्दैन गाइज।
त्यो पनि यही हो, सर्ट पनि यही हो, चप्पल टोइलेट जाने चप्पल
टोइलेट जाने चप्पल यस्तो छ गाइज हाम्रोतिर। यता यी मान्छेहरूले धान काटिसकेको छैन गाइज होइन। यता हरियै छ, के हो के हो यो, काहीँ काटिसकेको छ काहीँ हरियै छ होइन त। बुझ्यो, लडिन्छ है लडिन्छ। बाँसघारी रहेछ यहाँ चाहिँ गाइज, हेर्नु सक्नुहुन्छ। दहीवटाको गाउँ बस्ती यस्तै छ। दहीवटा कि प्रजापति थियो होला हौ यो। दहीवटा त माथि हो नि, दहीवटा त प्रजापति थियो गाइज। सरी दहीवटा भनेर आएको रहेछ अघिदेखि होइन। गाइज अम्बकको बोटै यो चाहिँ देख्नुभएको छैन भने हो नि त, कतिले त देखेन नि त अम्बकको बोट, अनि त्यही भएर क्या। गाइज हेर्नु सक्नुहुन्छ, यो चाहिँ अमलाको बोट हो गाइज होइन। जानुपर्ने हुन्छ अब गाइज। हामी हिजो पनि आएको थियौँ नि त यहाँ, हिजो अङ्कल हुनुहुन्थ्यो अनि आज फेरि आयौँ होइन।
हो।
किन आएको भन्दाखेरि अब पर्खनु रहेछ तपाईँहरू आइपुग्नु आँट्यौँ नि हामी होइन। अब घर देखाउँछौँ तपाईँहरूलाई हामी किन आएको भनेर होइन। होइन त है।
वा यार,
वा फाइनली गाइज हामी आइपुग्यौँ होइन।
ए यहाँ त के हो यार,
यस्तो बनाउनुहुन्छ गाइज, यही
नयाँ नयाँ जमाना आइसकेको छ अहिले चाहिँ, जे कुरा पनि होइन। सुनिल भन्छ यो भनेको यनसाक्षी हो, ग्राइन्डिङ गर्दै हुनुहुन्छ यनसाक्षीद्वारा।
होइन, तिमीहरू दुईजनाको भए दादा तिमीहरू चिन्यो, तर तिनै हुन् त दुईजनाकै भनेको।
त्यो मेरो होइन र
यही हो। यो चुलेसी एउटा हो होइन, अनि खुकुरी। अनि यो खुकुरीको बिँड अलिक मजाले कस्दिनु भन्ने हो नि त, खुकुलो खुकुलो छ भन्ने हो नि त।
कुन खुकुरी यो?
कि कस्ती सक्नुभयो?
छैन। कुन कुन अरे?
धार हाल्नु, यहाँ धार हाल्नु भएको
मेरो त यही तिनवटा हो,
ए छैन, बनाउँदैछु भर्खर, बस्नुपर्छ अहिले होइन।
मेरो त यही तिनवटा हो,
दाउ चाहिँ खै हेरौँ, एकछिन म चिनिहाल्छु दाउ।
दाउ यो हो,
हाम्रो त यही तिनवटा हो। यो त्यो होइन, एक एउटा दाउ, खुकुरी अनि चुलेसी हो मेरो चाहिँ।
यो होइन नि दाउ।
अँ मेरो तिनवटा
यो तिनवटा नि आफ्ना आफ्ना तिमीहरू चिन्नु न, तर अर्कासँग पऱ्यो भने चाहिँ अब
आफ्नो आफ्नो चिने हो। भरे साट्यो भने त बिजोग हुन्छ त फेरि।
उहाँको एउटै गाउँको त चिनिहाल्छ नि।
अँ
छवटा हो।
अँ छवटा हो, तिन तिनवटा हो।
को हो? त्यही हो कति अब कसको त्यसको हो नि।
त्यही हो त्यही हो।
हो कि मैले हिजो हेरेर गएको थिएँ क्या मेरो ढुकुर देखाइदिनु।
नलजा न हो नलजा, यत्तिको चाहिँ लजाउनु पऱ्यो नि त गाइज।
लु अर्को लगाइदियो भन् भाइलाई।
हेर्नुहोस् त ह्यान्डसम
आइफोन हेर आइफोन।
गाइज, भ्याकेन्सी खाली छ है।
यहाँ देख्न सक्नुहुन्छ यहाँ जाँड छ। यदि यो जाँड चाहिँ मैले घरमा खाएर गएँ भने मलाई चाहिँ राम धुला हान्थ्यो होला घरमा। तर यहाँ चाहिँ बाजेहरूले चाहिँ यो सानो नानीलाई पनि जाँड खुवाउन आँट्दै हुन्छ हो क्या भन्छ सुन्ले। यो जाँड खाएर गयो भने अब हामीलाई घरमा धोबी हान्थ्यो दसैँ नभए। तर हजुरआमाले चाहिँ यहाँ जाँडे अब यहाँ अलिकति के मासु यहाँ जाँड नातिलाई खुवाइदिन आँट्नुभयो।
तपाईँहरूको रमेशको घरदेखि अलि माथि होइन?
अलिकति माथि
अँ, रमेश आउँछ अरे दसैँमा।
यता बाघे नाङ्गी
अँ बाघे
बागेनागी।
आउँछ अरे दसैँमा।
खोइ आउनुहुन्छ होला तल हौ रमेश दाइ त्यहाँ
को रमेश भनेको नि? ए ट्र्याक्टर होला।
कति बेला लाग्छ है?
तपाईँहरू कतिजना बस्नुहुन्छ घरमा?
हामी
कञ्चन गाडी आयो कि आएन हेर्ने, अघि खुरुन्दार गर्दै थियो।
ऊ नातिनी, छोराका छोरी,
उँभो गयो भने जा
अँ
एउटा छोरो एउटी नातिनी, यो अब बोर्डिङ
अँ
बुझ्ने र भाइ
भएको।
ए
यो कान्छी छोरी फेरि अहिले आएको कान्छी विदेशमा छ।
ए
खाने
फ्याँकिदिन्छ त्यो अहिले कालो हुन्छ।
भाइ जाँड खान आऊ,
जाँड चाहिँ खान्छ तर बुटुको दियो न
एकछिन खान्छ
खुवाइदिनु न अलिकति।
अलिक भइदिन्छ,
खान्छ। आइज
हजुरबाले नातिलाई जाँड हेर्नु
यतिको चाहिँ हुनुपर्छ।
ल एउटा बुटुको दियो न अलिकति
ऊ
हुन्छ।
बहिनी, यहाँबाट भित्रबाट बुटुको ल्याऊ त
दाल खाने
कति राम्रो नानी नि होइन, क्युट।
खान्छ।
हाँसै छान्ने बुवाले अब खुवाउन आँट्यो भन्छ।
चाल भइसक्यो क्यार। आयो आयो आयो।
दे त
ऊ
ए भन् एकैछिन बस्दैन चुप लागेर।
ऊ ए दे भन्दै होला।
खोइ ल्याइ बटुको
खालि पर्खाएर
ऊ परेबाट हाम फाल्दो रहेछ जाँड ठिक सक्दा। लु हेर्नु है गाइज, सानो नानीले जाँड खाएको।
यहाँ खुवाइदियो त भाइले। ल
ऊ
जाँड खाने
ल खुवाइदियो
जाँड कस्तो मजाले खान्छ फेरि।
खान्छ खुवाइदियो।
बानी बनाएको छ।
ओ
आम्मा मात्दैन नि।
खोइ
मादर हो गरेर ड्याङ ड्याङ गरेर
हेलो
यो पनि गिरीकै छोरी है।
ए
भाइ पनि खाइदियो अलिकति जाँड
नकल गर्नु।
ल हेर्नु है गाइज,
मिठो जिब्रो पनि गर्दैछन्।
आजकलका बुढाबुढीहरू जन्मिने बित्तिकैदेखि जाँड खान थाल्छन्। मिठो
गुलियो खानुभन्दा त यस्तै राम्रो नि।
ऊ ऊ चाट्दैछ चाट्दैछ।
दबाई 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 हुन्छ र तिमी पनि खाइदियो भाइ।
हजुरबाले नातिलाई जाँड खुवाउन सिकाउँदै।
छवटा छ नि जम्मै
यो पनि हो,
बनाउनु पऱ्यो नि। दिन त इन्जुरी सबै दिने छवटा एकै ठाउँमा राख्छु, तिमीहरू आफ्नो तिम्रो
यो चिनिहाल्छ नि अहिले अन्तिममा। यो पनि हो, कत्रो हो चक्कु चक्कु।
त्यो होइन हो भनेर त बनाउनु नै हो।
ए ए
कञ्चनको गाडी अहिले मात्रै जाँदैछ, अनि खालि दैलोबाट जान्छु मैले।
ए
कहाँ लग्यो भाइले?
कान्छीकी छोरीलाई भोक लागिसक्यो होला। हिजो म हतार हतार।
जलेर बनाएको त्यत्तिकै भिडियो बनाएको थिएँ, यस्तो खिचेको थिएँ भिडियो सुनिदिएर
भाइ कहाँ लग्यो भाइ?
भाइ भित्र बाहिर निस्किने।
यतिमा लैजाएर तँलाई हजुरआमाले दिएको दसैँमा भनेर नाति।
सो गाइज फाइनली अङ्कलले हाम्रो यो हात हतियारहरू बनाइदिइसक्नु भयो होइन। सो अहिले चाहिँ हामी लिएर जाँदैछौँ होइन।
सो फेरि हामी खोला तल जानुपर्ने हुन्छ गाइज होइन। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो होला कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ल जाउँ, ल बाई बाई गाइज, हामी अब जान्छौँ घर होइन, अब घर गएर भेट्छौँ।